पढ्नेछौँ। यहाँहरूलाई म अनुरोध गर्छु, रोमीको पुस्तक 13 अध्याय, रोमीको पुस्तक 13 अध्यायको 11 देखि, रोमीको पुस्तक 13 अध्यायको 11, 12, 13, 14 पदलाई हामीले पढ्नेछौँ। यस बाहेक यो वर्तमान समय कस्तो छ सो तिनीहरूलाई थाहा छ। अब निन्द्राबाट बिउजने ठिक बेला आइपुगेको छ, किनकि हामीले पहिले विश्वास गरेको भन्दा अहिले हाम्रो मुक्ति अझ नजिक छ। रात बितिसक्यो र दिन नजिकै आइपुगेको छ। यसकारण अन्धकारका काम छोडेर हामी ज्योतिका हात हतियार धारण गरौँ। दिउँसो जस्तै गरी हामी ठिकसँग चलौँ। मोज मजामा, पियक्कडपनमा, व्यभिचारमा, भ्रष्टाचारमा, झगडामा र डाहामा होइन, तर प्रभु येशू ख्रीष्टलाई धारण गर र पापमय स्वभावको अभिलाषा पूरा गर्ने कुरामा ध्यान नदेऊ। आमेन। र हामी यो खण्डबाट विशेष गरेर आत्मिक अलार्म बजिसकेको छ है, आत्मिक अलार्म बजेको छ भन्ने विषयमा हामी हेर्छौँ। यहाँनिर विशेष गरेर यो अब हामी यो रोमीको पुस्तक 13 अध्याय अनि यो रोमीको पुस्तकको बारेमा अलिकति हामी परिचय गरौँ। रोमीको पुस्तकको बारेमा यो पुस्तक कसले लेखेको भन्दा पाउलले यो पत्र लेख्नु भएको हो। पाउलले यो पत्र, यो रोमीको पुस्तक लेख्ने बेलामा रोममा विश्वास गर्नेहरू एकदम विश्वासमा त थिए है, विश्वासमा थिए तिनीहरू रोममा विश्वासीहरूले त्यो बेलामा, त्यो समयमा रोममा यो पाउलले यो पत्र लेख्ने बेलामा हैन, उनीहरू विश्वास त गरेको थिए तर तिनीहरू एकदम सुस्त थिए, सुस्त, निदाएको जस्तो के हैन, एकदम निष्क्रिय है, निष्क्रिय बनेका थिए विश्वासीहरू। एक प्रकारले भनौँ न, प्रकाशको पुस्तकमा भने जस्तै तिनीहरूमा एक प्रकारको आत्मिक चिसोपन आएको थियो, चिसोपन है। तिनीहरूमा निष्क्रिय भएर बसेका थिए, तिनीहरूको आत्मिक कुरा मरेको थियो, तिनीहरूमा प्रार्थना थिएन, सङ्गति थिएन। अनि त्यसकारणले तिनीहरू चाहिँ एक प्रकारले निष्क्रिय भएर बसेको अवस्था हो यो। पाउलले यो पत्र लेख्ने बेलामा विश्वासीहरू निष्क्रिय भएर के सुस्त भएर सङ्गति पनि नगर्ने, चर्चमा पनि नजाने, बाइबल पनि नपढ्ने, हैन, सुस्त भएर बसेको अवस्था हो यो है। उनीहरूको आत्मिक एउटा तातोपन उनीहरूमा हराउँदै गएको थियो। आत्मिक तिनीहरूमा जुन हुन्छ नि एउटा ताजापन तिनीहरूमा हराउँदै गएको थियो है, लस हुँदै गएको थियो है। आज पनि धेरैजना विश्वासीहरू त्यस्तै हैन, धेरै हैन व्यस्त जीवनको कारण कतिजना के हुन्छन्, आत्मिक रूपमा निन्द्रामा परेको हुन्छ हैन। विश्वासीहरू अब उता जान्छन्, उता पुग्छन् हैन, यो काम त्यो काम, कतिपटक हामी धेरै व्यस्तता भएको कारणले हाम्रो जीवनमा पनि कतिपटक के हुन्छ, त्यो एउटा सुस्तपन, हाम्रो ताजापन, तातोपन हुन्छ नि, त्यो एउटा त्यो हराउँदै गएको हुन्छ कतिपटक। अनि रोमका विश्वासीहरू पनि त्यो समयमा त्यस्तै थिए है। रोममा विश्वासीहरू त्यस्तै, तिनीहरूमा तातोपन हराएको थियो है, परमेश्वरको ताजापन तिनीहरूमा थिएन है। अनि तिनीहरूमा प्रार्थनाको कमी थियो, प्रार्थनाको कमजोर, त्यो समयमा प्रार्थनाको कमी थियो है। जस्तै हामी अहिले प्रार्थना गर्छौँ, अनलाइनमा गर्छौँ, हामी आइतबार बिहान गर्छौँ, हाम्रो शुक्रबार, हरेक शुक्रबार हाम्रो प्रार्थना हुन्छ, हाम्रो घरेलु सङ्गति हुन्छ, साप्ताहिक सङ्गति हुन्छ होइन। त्यस्तो थिएन त्यो समयमा रोममा विश्वासीहरू, त्यो कुराहरू थिएन तिनीहरूमा होइन। घरेलु सङ्गतिहरू हुन्छ नि, भेटघाट सङ्गतिहरू, त्यो कुराहरू थिएन तिनीहरूमा, एक प्रकारको चिसोपन थियो है।
तिनीहरूमा प्रार्थनाको कमजोरी थियो। विश्वास त गरेका थिए तिनीहरूले, विश्वासी त हुँ भन्थे तिनीहरूले, तर तिनीहरूमा प्रार्थनाको कमजोरी थियो, प्रार्थना कमी थियो तिनीहरूमा। त्यस कारणले पावलले यो पत्र लेख्ने बेलामा, रोमीको पुस्तकमा त्यो पत्र लेख्ने बेला है, अनि तिनीहरू त्यो समयमा प्रार्थना मात्र होइन, तिनीहरूमा वचनको ध्यान तिनीहरूमा घट्दो क्रममा थियो है। वचन सुन्ने कुरामा तिनीहरू सुन्दैनथे, वचन सुन्ने कुरामा बरु अन्य कुरा, बाहिरको कुराहरू तिनीहरूले सुन्दथे, बाहिरी अन्य कुराहरूमा तिनीहरूको ध्यान जान्थ्यो है। त्यो समयमा वचनको ध्यान तिनीहरूमा थिएन। हेर्नुहोस् है, यो महत्त्वपूर्ण छ। प्रार्थनाको कमजोरी हाम्रो जीवनमा हुनु हुँदैन, वचनको ध्यान, वचन हामीमा हुनुपर्छ हैन। अर्को कुरा, सेवामा उत्साहित हराएको थियो, सेवामा जाने, सङ्गतिमा जाने कुरा। अब हामी त भन्छ नि, ओहो आज त शनिबार हो, आज हामी जानुपर्छ है सेवामा भनेर हामी एक प्रकारले हामी तातिन्छौँ, हामी जान्छौँ पनि। तर त्यो समयमा सेवाको कुराहरू पनि कतिजनालाई त्यस्तो थिएन, त्यसको वास्ता थिएन, हराउँदै गएको थियो। सेवामा हराउँदै जानु भनेको त्यो चिसोपन हो, तिनीहरू निदाउनु हो, त्यो सुस्त हुनु हो तिनीहरू है, एकदम निदाएको। घन्टी र बजेको छ, तर तिनीहरूले त्यो घन्टी बजेको अलार्मलाई तिनीहरूले बेवास्ता गरेको छ। हुन्छ नि, कहिलेकाहीँ हामीले घन्टी बिहान लगाउँछौँ होइन, बिहानै अलार्म लगाउँछौँ मोबाइलमा। मोबाइलमा अलार्म लगायो भने कतिपटक हाम्रो बजिरहेको हुन्छ अनि सुतिरहेको हुन्छ उसले है। कतिजनाको के हुन्छ, अलार्म बज्यो भने झट्ट उठिहाल्छ, उठेर फेरि के गर्छ, आफ्नो तयारी गर्छ। अलार्म आज चाहिँ यो रोमीको पुस्तकमा पावलले यो 13 अध्याय यो समयमा पावलले रोमका विश्वासीहरूलाई एक प्रकारले अलार्म दिँदैछ, परमेश्वरको वचनबाट अलार्म बजाउँदैछ। ल है नसुत्नु भनेको के, तिमीहरू ननिदाउनु, तिमीहरू सुस्त नहुनु, तिमीहरूको प्रार्थना भइरहनु, वचनमा ध्यान दिनु, तिमीहरूको सेवा सङ्गतिको कुराहरूलाई तिमीहरूले हराउन नदिनु भनेको, सेवामा उत्साहित हुनु है। त्यो एउटा। अर्को कुरा होइन, जसरी बिहानको अलार्म बज्दाखेरि हामीले कहिलेकाहीँ अघि मैले भने जस्तै हामी त्यसको व्यवस्था गर्नु हुँदैन। हामी त्यो अलार्म हामीले लगाएपछि हामीले त्यो के गर्नुपर्छ, सुन्नुपर्छ, त्यसअनुसार हामीले काम गर्नुपर्छ है। त्यसरी नै आज पनि यहाँ हामीलाई एउटा आत्मिक अलार्मको यहाँनिर यो बज्दैछ। अब यो कुरालाई हामीले के गर्नु पर्यो, सुन्नु पर्यो। सुनेपछि अब के गर्नु पर्यो, उठ्नु पर्यो। यहाँ त्यही भनेको छैन, 13को 11मा है, तिमीहरूलाई अब निन्द्राबाट बिउजिने ठिक बेला आइपुगेको छ। 11को अन्तिम अनुच्छेदमा अब हामीले चाहिँ यो अलार्म बजिसकेपछि, यो परमेश्वरको वचन अझ अब हामीले सुनिसकेपछि अब हामी के गर्नु पर्यो, उठ्न पर्यो नि है। हामी सुतेको सुतै यसको व्यवस्था गर्नु हुँदैन। यदि हामी यो वचनलाई व्यवस्था गर्यौँ भने अनि हामीले त्यो अलार्म बजे पनि त्यो बज्न देऊ भनेको जस्तै हो कि। यो परमेश्वरको वचन सुन्यो भने एउटा कानले सुन्ने, अर्को कानले उता फालिदिने है, उडाउने, त्यस्तो के भयो यो। अनि अलार्मको व्यवस्था गरेको भयो। हामी कतिपटक हामी विश्वासीहरूले पनि त्यस्तै गर्छौँ होइन, त्यसको व्यवस्था गर्छौँ। वचन आइरहन्छ, हामीले आफ्नो तरिका, आफ्नो जीवनशैली छँदैछ भन्ने कुरा जस्तो हुन्छ, तर त्यो होइन। यहाँ भनेको छ अब निन्द्राबाट बिउजने ठिक बेला आइपुगेको छ। अब परमेश्वरको वचनहरू अब हामीले सुनेपछि हामी उठ्नुपर्छ है, त्यो अनुसार हामीले गर्नुपर्छ। अब यहाँनिर जब तपाईँ यो अलार्म लगाइसकेपछि होइन, तपाईँले बुझ्नुपर्ने कुरा के हो त भन्दाखेरिमा है, हामी कसरी उठ्छौँ अलार्म सुनिसकेपछि है, किन उठ्ने, कसरी तपाईँ उठ्नुहुन्छ, अनि उठेपछि तपाईँ के गर्नुहुन्छ है, यो कुरा हामीले विचार गर्नुपर्छ। र अर्को कुरा, पहिलो कुरा, निन्द्राबाट उठ्ने समय आइपुगेको छ, भइसकेको छ।
त्यो चाहिँ के हो त भन्दाखेरिमा आत्मिक निन्द्रा तब हुन्छ जब हृदयमा परमेश्वरको आवाज सुन्ने क्षमता हराउँछ। हाम्रो जुन वचन सुन्ने क्षमता के हुन्छ, हराउँछ नि, त्यो चाहिँ हामी घोर निन्द्रामा परेको। कसैले तपाईँ वचन सुने पनि तपाईँले त्यसको बेवास्ता गर्नुहुन्छ भने त्यो तपाईँ धेरै ठुलो घोर निन्द्रामा परेको जस्तै हो। घोर निन्द्रामा परेको मान्छेले केही थाहा पाउँदैन नि है। त्यस्तै हामी कतिपटक हामी वचन सुन्छौँ तर केही बुझ्दैनौँ भने त्यो हामी निन्द्रामा परेको जस्तो, त्यो सुन्ने क्षमता हामीमा के छ, कमी छ। त्यो सुन्ने क्षमताको लागि पनि परमेश्वरसँग अब हामीले प्रार्थना गर्नु पर्यो र हामी आत्मिक निन्द्राबाट अब हामी हाम्रो हृदयमा परमेश्वरको आवाज सुन्ने क्षमता परमेश्वरसँग हामीले के गर्नु पर्यो, माग्न पर्यो है। अर्को कुरा, वचन पढ्दा रुचि नहुनु पनि यो के हो, यो पनि निन्द्रामा परेको जस्तै हो है। प्रार्थनाको शक्ति नहुनु, बुझ्नुहुँदैछ? प्रार्थना जति प्रार्थना गरे नि हुन्न, म त यति वर्ष भइसक्यो प्रार्थना गरेको, मैले यति दिन उपवास प्रार्थना गरेँ, खै त सुनाइ भएन, त्यसको उत्तर आएन, प्रार्थनामा शक्ति छैन त। अनि हामी जुन प्रकारले हामीले प्रार्थना गर्नुपर्ने हो त्यो छैन, होइन? त्यो प्रार्थनामा शक्ति नहुनु पनि के हो त, हामी निदाउँदैछौँ भन्ने कुरा। हामी अझै त्यो अलार्मलाई हामीले बेवास्ता गरिरहेका छौँ परमेश्वरको वचनलाई, त्यो हो है। वचनमा रुचि नहुनु पनि त्यो पनि निदाएको जस्तै हो। प्रार्थनामा शक्ति नआउनु है। अर्को कुरा, आत्मिक सन्देशमा उत्साह नहुने, हैन? यो वचनमा के उत्साह तरिकाले तपाईँले सुन्न नसक्नु, त्यो पनि के हो, तपाईँ निन्द्रामै हुनुहुन्छ अझै है। यो सबै अवस्था के हो त, निन्द्रा हो। आज हामी विश्वासीहरूलाई सबैभन्दा ठुलो समस्या भनेको त्यही हो, वचन पढ्दाखेरि रुचि नहुनु है। मैले त पढिआएको त, यो त मैले कतिचोटि पढेको भन्नु विश्वासीहरूमा, होइन? यो त मैले सुनेको कुरा हो भन्नु, रुचि नहुनु के वचनमा है। प्रार्थना गर्दाखेरि हामीमा शक्ति नआउनु, होइन? अनि वचनको बेलामा उत्साह नहुनु, यो के हो, निन्द्रा हो, निन्द्रा। हामी निन्द्रैमा छौँ अझै भन्ने कुरा हामी बुझ्छौँ। रोमीका विश्वासीहरू त्यस्तै थिए। रोमका विश्वासीहरू के थिए? त्यस्तै थिए, तिनीहरू निन्द्रामै थिए। त्यस कारणले यहाँ पावलले अब वचनद्वारा तिनीहरूलाई, रोमीका विश्वासीहरूलाई के गर्दै हुनुहुन्छ? जगाउँदै हुनुहुन्छ। जगाउँदै, जागा रहनु है, अब तिमीहरू उठ, तिमीहरू कति सुतेको है भन्दैछन् यहाँ। तिमीहरू त्यसरी सुत्नु हुँदैन नि। प्रभु येशू ख्रीष्टका 12 जना चेलाहरू पनि जब येशू ख्रीष्ट कहाँ जानुभयो? गेतसमनीको बगैँचामा। गेतसमनीको बगैँचामा चेलाहरूको साथमा बसेर प्रार्थना गर्दाखेरि त्यो अन्तिम समय थियो, अन्तिम समय, येशूको अन्तिम समय थियो, होइन? येशूलाई अब पक्राइदिने समय थियो। त्यो समयमा तिनीहरूले चेलाहरूसँगै बसेर, होइन, अब तिनीहरूले प्रार्थना गर्नु पर्थ्यो। त्यो समयमा त तिनीहरू जागरुक हुनु पर्थ्यो। अठै भएर तिनीहरू चाहिँ येशूसँगै बसेर चेलाहरू प्रार्थना गर्न सकेन। तिनीहरू त निदाएको निदाइ भनेको अर्थ तिनीहरू खालि त्यो समयमा सायद तिनीहरू अर्कै अर्कै कुरा गरे होला कि है। तिनीहरूमा त्यो एउटा आत्मिक निन्द आउनु भनेको है, अर्कै कुरा गरिरहेको थियो होला, आफ्नो बारेमा कुरा गर्थ्यो होला, घरको बारेमा कुरा गर्थ्यो होला, अर्कैको बारेमा कुराकानी गर्थ्यो होला। अनि तिनीहरू चाहिँ एकछिन पनि तिनीहरू येशूसँग बसेर तिनीहरूले प्रार्थना गर्न सकेन। तिनीहरूमा त्यो एउटा कमी भयो। त्यो कमी चेलाहरूको बिचमा येशूले देख्नुभयो र येशूले भन्नुभयो, तिमीहरू एकछिन पनि मसँग बसेर तिमीहरू प्रार्थना गर्न सकेनौ, तिमीहरू कति निदाएको, होइन? सायद कतिजना सुतेको पनि थियो होला है। हो, यस्तो कुरा तिनीहरू चाहिँ त्यो समयमा बसेर फाल्टु फाल्टु कुराहरू गरिरहेको थियो होला है, अनावश्यक कुराहरू गरेको थियो होला। तर त्यो समयमा त चेलाहरूसँगै बसेर, येशूसँगै बसेर त्यो समयमा तिनीहरूले प्रार्थना गर्नु पर्थ्यो, हैन? त्यो कुरा चेलाहरूले बुझेनन्। अब येशूको अन्तिम दिनहरू आउँदैछ, अब हामी यो समयमा त तयारी हुनुपर्छ, प्रार्थना गर्नुपर्छ अनि त्यो समयमा भन्ने कुरा चेलाहरूले बुझेन र चेलाहरूले चाहिँ खालि आन्टु बान्टु कुरा गरेर तिनीहरू चाहिँ है समय बिताउँदैछ। त्यस कारणले त्यो हामी यी दिनहरूमा पनि आज मण्डलीहरूले प्रार्थना गर्नु जरुरी छ। हामीले दायाँ बायाँ अन्यत्र कुराहरू गर्नु नगरेर त्यो समयमा हामीले समय खेर नफालेर, किनभने यो त अन्तिम समयहरू हो, अन्तिम दिनहरूको समयमा हामी छौँ। यहाँ त्यही कुरा लेखेको छ पाउलले, होइन? त्यस कारण हामी यो समयमा त प्रार्थना गर्ने हो, वचन हामीले सुन्ने हो। हामी यो समयमा एउटाले अर्कोलाई उत्साह दिने कुरा हो। हामी यो समयमा सुत्ने समय होइन है। यो समय त हामीले एउटाले अर्कोलाई जगाउने हो, उत्साह दिने हो। आमेन है। यहाँ त्यही कुरा भन्छन् पाउलले है। अनि त्यस कारण अर्को कुरा, येशू गेतसमनीको बगैँचामा जाने बेलामा त्यहाँ त्यही भनेको छैन। मत्तीको पुस्तक 26:40 पनि त्यही लेखेको छ। हामी पढौँ त के लेखेको छ, अघि मैले भनेको कुरा होइन। येशू गेतसमनीको बगैँचामा उहाँ जानुभयो अनि त्यहाँनिर येशूले चेलाहरूलाई निदाइरहेको भेट्टाउनु भयो। प्रभुले भन्नुभयो येशूले कि तिमीहरू एक घन्टा पनि मसँग जागा राख्न सकेनौ। मत्ती 26:40 त्यही लेखेको छ त्यहाँनिर, होइन र? अनि त्यहाँ लेखेको छ, तब उहाँ चेलाहरूका आएर तिनीहरूलाई निदाइरहेको भेट्टाउनु भयो र पत्रुसलाई भन्नुभयो, के तिमीहरू मसँग एक घन्टा पनि जागा बस्न सकेनौ? आज यो प्रश्न त्यो 12 जना चेलाहरूलाई मात्र होइन, आज यो प्रश्न हामी विश्वासीहरूलाई पनि हो, एक एकजना, त्यो मलाई पनि हो यो प्रश्न, हामी सबैजनालाई हो यो प्रश्न कि हामी यो समयमा फाल्टु कुरा गरेर बस्ने होइन, यो समयमा हामीले प्रार्थना गर्ने समय हो है। त्यो समय भनेको त अन्तिम दिन थियो। अब येशूलाई पक्राइ गरेर पक्राएर लग्ने समय थियो। येशूको दुःखको दिनहरू नजिक नजिक थियो, हैन, त्यो समय। यसकारणले आज हामी विश्वासीहरू पनि यो अन्तिम दिनहरूमा अब हामीहरू चाहिँ प्रार्थनामा, वचनमा समय हामीले बिताउने समय हो। त्यही कुरा छ यहाँनिर है। अनि हामी अगाडि पढ्यो भने पनि अर्को कुरा हामी त्यही थाहा पाउँछौँ। परमेश्वर आज पनि त्यही भन्नुहुन्छ, अब जाग, आत्मिक रूपमा शून्य हृदयलाई हामीले अब उठाउनु पर्छ है। अर्को दोस्रो कुरा, अब हाम्रो उद्धारको समय पनि नजिक छ भनेको कुरा, उद्धारको समय नजिक छ। उद्धार, तपाईँ उद्धार गरिएको व्यक्ति हो, म उद्धार गरिएको व्यक्ति हो र परमेश्वरले अरूहरूलाई पनि, संसारमा भएका सबै मानिस र जातिहरूलाई पनि उहाँले उद्धार गर्न चाहनुहुन्छ है। त्यसकारणले समय सीमित छ, प्रभुको आगमन पहिले भन्दा अब नजिक छ भनेको है। अब परमेश्वरको दिनहरू नजिक छ, परमेश्वरको समय नजिक छ। मैले गएको हप्तामा एकचोटि तपाईँहरूलाई भनेको थिएँ, अब परमेश्वरको समय, परमेश्वरको दिन अब नजिक छ, नजिक हुँदैछ हैन। संसारमा यस्तो घटनाहरू, लडाइँको कुराहरू अहिले चलिरहेको छ, युद्धको कुराहरू हेर्नुहोस् त, यो युद्धको कुराले गर्दा आज संसारमा मानिसहरू त्रसित छ। संसारका मान्छेलाई आज प्रभावित पारेको छ यो युद्धले गर्दाखेरि। युद्धले गर्दा आज हेर्नुहोस् त कति महँगी छ हरेक संसारमा भएको हरेक कुराहरू, खानेकुराहरूदेखि लिएर कति पनि कुराहरू महँगो छ, महँगाई बढेको छ, महँगी बढेको छ। मान्छेलाई संसारमा जिउनको निम्ति धेरै गाह्रो छ है। यो अन्तिम समयहरू हो। अन्तिम समयमा अब हामीले यो समयहरूमा आफूले हामीलाई आत्मिक रूपमा पनि अब हामीले आफूले आफूलाई तयार गर्नु छ। विगतका वर्षहरूमा हैन लकडाउनको कुराहरू आयो, कोरोनाको समयहरू आयो, त्यो समयहरू हुँदै त्यो समयहरूलाई हामीले पार गर्दै आयौँ। अबको समयहरू पनि, यो समयहरू भनेको हाम्रो लागि राम्रो समयहरू आउँदैनन्, हाम्रो लागि धेरै योभन्दा अझै चुनौतीको समयहरू पनि आउँछ।
त्यो समयमा पनि हामी विश्वासीहरू, हामी मण्डलीहरू के गर्ने? हामी यस्तै आउँटो बाउँटो कुरो गरेर बस्ने होइन। अब यो दिनहरूमा अब हामी जागा रहने समय हो, प्रार्थना गर्ने समय हो यो समयहरू, किनभने समय हैन सीमित छ भनेको छ है। प्रभुको आगमन अब पहिलेभन्दा नजिक छ, उद्धार नजिक छ है, उद्धारको कुरा अब नजिक छ, नजिक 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 हुँदैछ। त्यो कुरालाई अब हामी विश्वासीहरूले बुझ्न पर्यो। प्रभुको उद्धारको कुरा अब नजिक छ भन्नु पर्यो है। कहिले हो कहिले हो के थाहा, तबसम्म खाँदै रहौँ, पिउँदै गरौँ, तबसम्म हामी मोज मस्तीमै जाउँ, रमाइलो गरौँ भन्ने यस्तो हामी विश्वासीहरूले सोच्नु हुँदैन। हामी यो समयमा त होइन, अब हाम्रो उद्धारको दिन नजिक छ, प्रभुको दिन समय नजिक छ, अब चाहिँ अलार्म बजिसकेको छ, प्रभुको दिन नजिक छ भनेर अब हामीले विचार गर्नु पर्यो है। तब तयारी गर्ने समय हो यो समय। यो समयहरू तयारी गर्ने, प्रिपेयर गर्ने, कुनै पनि कुरा अब हामीले तयारी गर्छौँ नि। अब तपाईँले हामी कुनै पनि विवाहको समयमा तयारी गर्नुपर्छ, हामीलाई तयारीको समय चाहिन्छ है, तयारीको समय। त्यस्तै हामीलाई यो समय किन दिएको छ भन्दा आज हामी विश्वासीहरूलाई तयारीको समय, यो समय हामीले अब आफैले आफैलाई तयारी गर्ने हो। वचनमा हामीले आफैले आफूलाई तयारी गर्नु पर्यो। हामी कतिको तयारी हुँदैछौँ यो समयमा, अन्तिम दिनहरूमा होइन, विभिन्न अनि शिक्षाको कुराहरू पनि त्यस्तै छ अन्तिम समयहरूमा। अब मान्छेहरू यस्तो समय आउनेछ, हेर्नुहोस्, मान्छेहरूलाई अब यो बाइबलको कुरा पनि के हो के हो जस्तो मान्छेलाई अलमल्लको समय पनि आउनेछ। कता हो कता हो, यो हेऱ्यो त्यस्तै लाग्छ, त्यो हेऱ्यो त्यस्तै लाग्छ, त्यो वचन सुन्नु उस्तै लाग्छ, सबै कुराहरू मान्छेलाई उस्तै उस्तै लाग्छ, मान्छेहरू अलमल्ल पर्नेछ। धेरै धेरै शिक्षाहरू आउँदैछ यो बाइबलबाट, झुटो पनि त्यस्तै हो, सत्य पनि त्यस्तै लाग्छ मान्छेलाई है। त्यस कारणले मान्छेहरू अल्मलिनेछन्, कता हो कता, उता पनि उता पनि होइन, बाटै बाटो छ, कुन बाटो हो कुन बाटो हो जाने। हामी विश्वासीहरू त्यो कुरामा पनि हामी अलमलिनुहुन्न। यस कारण त हामी लागिरहनुपर्छ वचनमा, प्रार्थनामा लागिरहनुपर्छ। अनि त्यो व्यक्तिले मात्रै सत्य र असत्य कुरा उसले थाहा पाउन सक्नेछ है, उद्धारको कुराहरू त्यो व्यक्तिले थाहा पाउनेछ। त्यसकारण यो समय भनेको त हामीले तयारी गर्ने समय हो, हामीले आफै आफैलाई प्रिपेयर गर्ने समय हो। वचनले हामीले आफैलाई के गर्नु पर्यो? प्रिपेयर गर्नु पर्यो। जस्तै विवाहको लागि तपाईँलाई समय दिइन्छ, अनि त्यो समयमा तपाईँले आफूले विवाहको लागि तयार गर्नुपर्छ। र आज हामीलाई परमेश्वरले पनि यो समय दिनुभएको छ। यो समय चाहिँ किन दिएको हो त भन्दा हामीले आफूले आफूलाई वचनमा तयारी गर्नको लागि दिएको हो। के आज मण्डली हामीले आफूले आफूलाई तयारी पार्दैछौँ? आफूले आफूलाई हामीले वचनले सजाउँदैछौँ है? प्रभुको आगमन भन्दा पहिला हामीलाई यो तयारीको समय परमेश्वरले हामीलाई दिनुभएको छ। अर्को कुरो, अब हामी तयारी गर्ने समय हो र किनकि आत्मिक लापरवाहीको ढोका बन्द हुन सक्छ है, ढोका बन्द हुन सक्छ। कुनै पनि समय हुन्छ, बाइबलले भन्छ हरेक कुराको समय छ, हो कि नै? उपदेशकको पुस्तकमा हामीले पढ्यौँ भने, अहिले हामी त्यसलाई नपल्टाउँ, उपदेशकमा गयो भने सबै कुराको समय छ। जन्मिने समय छ, मर्ने समय छ, बटुल्ने समय छ, छर्ने समय छ, भत्काउने समय छ, बनाउने समय छ है। हरेक कुराको समय छ। अहिले मान्छेले बनाइरहेको छ, घरहरू बनाइरहेको छ, एक दिन यो पनि सबै भत्किन्छ होइन, सबै हराएर जान्छ। अहिले मान्छेले बटुल्ने समय छ, एक दिन सबै कुरा यो हराएर पनि जान्छ। अनि त्यस कारणले हरेक कुराहरूको समय छ। अहिले यो समय ग्रेस, अनुग्रह दिइएको छ हामी विश्वासीहरूलाई। अब यो अनुग्रहको समयमा हामीले आफूले आफूलाई प्रिपेयर गर्ने हो। यो समयमा हामीले आफूले आफूलाई स्वतन्त्र प्रकारले हामीले छाड्ने होइन, हामी एकदम आफूले आफैलाई तयारी गर्ने हो है, तयारी गर्ने समय हो। तपाईँले हेर्नुभयो भने मत्तीको पुस्तकमा 25 अध्यायमा त्यहाँनिर एउटा दृष्टान्त छ, त्यहाँनिर 10 कन्याहरूको दृष्टान्त छ, होइन र? यो मत्तीको पुस्तक यही नजिकै छ। मत्तीको पुस्तक 25 अध्यायमा 10 कन्याको दृष्टान्त दिएको छ, होइन? 5 कुमारीले उनीहरूले ढिला गरेको छ, पाँच कन्याहरूले के गरेको छ? उनीहरूले के भन्छ, लापरवाही गरेको छ। यो कन्या भनेको छ नि, यो कन्या भनेको के हो? विवाह नगरेकाहरू है, कन्याकुमारीहरू, पवित्र, विवाह नगरेका पवित्र व्यक्तिहरू। यो पवित्र व्यक्ति भनेको यहाँ कसलाई संज्ञा दिएको भन्दा मण्डलीलाई दिएको। मण्डली पनि आज यस्तै पवित्र है, शुद्ध एकदम। यो मण्डलीको बारेमा एउटा संकेत गरेको हो। आज मण्डलीले आफैले आफैलाई तयारी गर्ने समय हो है। हामीले 5 कन्या, त्यो कन्याकुमारीले जसरी उनीहरूले तयारी गरे पहिल्यैदेखि तिनीहरूले है, अनि विवाह भोजमा आउने जन्ती आउनुभन्दा अगाडि तिनीहरूले आफैले आफैलाई तयारी गरे, के के किन्ने हो, के के राख्ने हो, के के दिने हो, होइन? अनि त्यो के के कहाँ राख्ने हो, सबै कुराहरू चन्चो पन्चोहरू तिनीहरूले सबै कुरा तयारी गर्यो। हामी मण्डली यस्तो हुनुपर्छ, विश्वासीहरू यस्तो तयारी हुनुपर्छ, सबै कुराको तयारी प्रिपेयर हुनुपर्छ। तर 5 कन्याहरू के गरे? आ भइहाल्यो, त्यही दिन आउला, तिन आउँछ, हामी त्यही बेलै फेरि मागौँला नि, होइन? त्यही बेलै हामी जाउँला, त्यही बेलै खाउँला, यस्तो तिनीहरूको त्यो तयारी नै। आज विश्वासीहरू पनि कतिपटक मण्डलीमा त्यस्तै विश्वासीहरू हुन्छन्, होइन? आ गरौँला नि, होइन? प्रार्थना गरौँला भन्यो भने लौ न प्रार्थना गरौँला भने, सङ्गति गरौँ भन्यो भने गरौँला गरौँला भन्छन्, होइन? पछि गरौँला, भोलि गरौँला, है? यस्तो हामीले साँचेर राख्ने कि काम साँचेर राख्ने। यो 5 कन्याहरू त्यस्तै थिए, तिनीहरूले काम साँचेर राख्ने, हुन्छ पछि गरौँला, प्रार्थना पनि पछि गरौँला, सङ्गति पनि पछि गरौँला, होइन? त्यस्तो कुरा तिनीहरूले साँचेर राख्यो। अनि त्यस कारणले त्यो साँचेर राख्ने, ढिला गर्ने, सुस्ती गर्नेहरू चाहिँ तिनीहरू के भए पछि है, तिनीहरू यहाँ भनेको छ पछुताए, छोडिए। अनि तिनीहरूले नसोचेको बेलामा दुलहा आउनुभयो, जन्ती आए, घराम गुरुम दुलहा आएर त्यो समयमा दुलहा आयो। जतिजना तयारी भएका थिए तिनीहरू दुलहाको साथमा गए, जतिजना तिनीहरू चाहिँ तयारी थिएनन् छोडिए। किनभने त्यहाँ समय तोकिएको थियो। ल है, तिमीहरू त्यो समयमा आफूलाई तयारी प्रिपेयर भएर राख्नु है। आज मण्डलीलाई पनि येशू ख्रीष्टले त्यही कुराहरूको तयारी रहनको निम्ति आज यो समय हो। यो समयलाई हामीले व्यवस्था गर्ने होइन, होइन? यो समयमा हामीले आफूले आफूलाई तयारी गर्ने हो। मण्डली एउटा दुलही हो, तपाईँ हामी मण्डलीहरू दुलही हो। हाम्रो दुलहा एक दिन आउनुहुनेछ। हाम्रो दुलहा चाहिँ ख्रीष्ट हो। उहाँ एक दिन आउनुहुनेछ हरेकलाई लिनको निम्ति। जतिजना मण्डली तयारी हुन्छन् तिनीहरू लगिनेछन्, जतिजना तिनीहरू तयारी छैनन् तिनीहरू के हुनेछन्? छोडिनेछन्। मैले भन्न खोजेको यहाँनिर के हो भन्दाखेरिमा तयारी हुने कुरा हो। आज हामीलाई यो समय किन छ, किन हामीलाई यो समय दिएको हो, किन प्रभुको आगमन छिट्टै नभएको होला भन्दाखेरिमा परमेश्वरले हामीलाई यो समय दिएको हो कि अनुग्रह दिएको हो। हामी तयारी हुनको लागि समय दिएको हो। त्यस कारणले एक दिन हामी यो तयारी भइरहनुपर्छ। हाम्रो प्रार्थना, सङ्गति, बाइबल पढाइ कुरा यो भइरहनुपर्छ। एक दिन उहाँले नचाहेको बेलामा, हामीले नसोचेको बेलामा उहाँको आगमन हुन्छ है। अब यो त एक दिन घन्टी बज्नेछ, बुझ्नुहुँदैछ? एक दिन त्यो घन्टी बज्यो भने टाइम अप है। अब त्यस कारणले गर्दाखेरि हामीले यो समय आफैले आफैलाई हामीले तयारी रहने समय हो, प्रभुले दिनुभएको समय हो, हामी जागा रहने समय हो यो। अनि परमेश्वर आज पनि त्यही कुरा भन्नुहुन्छ हामीलाई, के गर? जाग, आत्मिक रूपमा सुत्ने होइन। र अर्को कुरा चाहिँ यहाँनिर अब हामी पवित्र आत्मामा चल्ने र प्रभुको आगमनको तयारी गर्ने समय हो यो समयहरू, होइन? अब हामीले यो समयमा मण्डलीमा, चर्चमा, समाजमा सेवा गर्ने समय हो। त्यो समय परमेश्वरले आज हामीलाई प्रशस्त रूपमा दिनुभएको छ। अर्को तेस्रो, अन्धकारको कामहरूलाई हामीले फाल्ने हो र ज्योति या प्रकाशको हतियारको कुरालाई हामीले अब धारण गर्ने। यो गलातीको पुस्तकमा हेऱ्यो भने त्यहाँनिर हाम्रो जीवनमा हुने पुराना कुराहरू छ। गलातीको पुस्तक 5 अध्यायमा हेऱ्यो भने, 5 अध्यायको 19मा हेऱ्यो भने त्यहाँनिर हाम्रो पाप स्वभावको कामहरू छ। पाप स्वभावको काम हो। 5 अध्यायको 19, पापमय स्वभावका कामहरू प्रत्यक्ष छ। यो के हो भन्दाखेरिमा अन्धकारको कामहरू, के अन्धकारको काम त्यो के हो? व्यभिचार, अपवित्रता, लम्पटपना, मूर्ति पूजा, तन्त्र मन्त्र, दुश्मनी, झैझगडा, इच्छा, क्रोध, स्वार्थीपन, फुट, गुटबन्दी गर्ने कुरा, डाहा, पियक्कडपन गर्ने कुराहरू, अश्लील, मोजमजा, यो सबै कुराहरू के हो भन्दाखेरिमा अन्धकारको कामहरू हो। यो कामहरूलाई अब हामीले के गर्नु पर्यो? छोड्नु पर्यो। रिस गर्ने कुरा होइन, रिस सबभन्दा डेन्जर, खतरा रिस होइन। हेर्नुहोस्, यो रिस भनेको चाहिँ यस्तो आँखा के भन्छ, आफ्नो अनुहार बिगार्ने मात्रै रिस होइन, होइन? रिस, हाम्रो रिस भनेको कसैले राम्रो खाएको छ भने, राम्रो लगाएर हिँडेको छ भने, राम्रो प्रगति गरेको छ भने त्यहाँ पनि रिस हुन्छ, हुन्छ कि नै मान्छेलाई, होइन? राम्रो छिमेकीमा कसैले गाडी किनोस्, रिस हुन्छ, रिस गर्छ मान्छेले। तपाईँले राम्रो घर बनाउनुहोस्, रिस गर्छ। यो रिस बडो खतरा है। रिस यो अन्धकारको कुरा हो। यो कुरालाई हामीले छोड्नुपर्छ। कसैले घर बनाए त प्रभुलाई धन्यवाद, कति राम्रो घर बनाए है भन्ने हो नि त, किन रिस्नु है? यो अन्धकारको कुरा हो रिस। अर्को झुट बोल्ने कुरा हो। झुट बोल्ने कुरा, मान्छेले झुट बोल्ने एकदम सिपालु हुन्छ। झुट बोल्नलाई धेरै सिपालु हुन्छ है। बहाना गरेर झुट बोल्छ मान्छेले, सिधै झुट बोल्दैन कि बहाना गरेर, बहानाहरू बनाएर झुट बोल्छ। पापले मान्छेलाई यस्तो प्रयोग गर्छ, बहाना बनाएर झुट बोल्ने। अनि ईर्ष्या गर्ने कुरा है, ईर्ष्या गर्ने कुरा, ईर्ष्या आयो, खराब सोच्ने कुरा, यो सबै कुरा के हो? अन्धकारको कुरा हो। यो कुरालाई यहाँ भनेको छ, यो कुरा चाहिँ अन्धकारको कुरालाई हामीले छोड्नुपर्छ। बिस्तारै बिस्तारै यो कुराहरूबाट अब हामीले विजय पाउनुपर्छ र अब हामी प्रकाशको कुराहरूलाई हामीले लिनुपर्छ, उज्यालोको कुरा। त्यो उज्यालोको कुरा भनेको के हो? प्रेम, प्रेम गर्ने कुरा होइन। प्रेम हामीले गर्नुपर्छ। प्रेम, आफ्नो शत्रुलाई पनि प्रेम गर्न सिकाएको छ बाइबलमा हामीलाई। येशूले भन्नुभयो होइन, तिमीले आफ्नो शत्रुलाई पनि माया गर, प्रेम गर है। यो प्रेम, अब हामी प्रेमको कुरामा, क्षमाको कुरामा अब के गर्नु पर्यो? हामी प्रकाश त्यो हो, क्षमा दिने कुरा। हेर्नुहोस् त, क्षमा दिने कुरा, त्यो क्षमा दिने कुरा दुईपल्ट तिनपल्ट होइन। येशूले के सिकाउनु भयो क्षमाको कुरामा? 7 गुणा 70 पल्ट होइन र? 7 गुणा 70 पल्ट भनेको हामीले क्षमा दिइरहनु पर्छ भनेको। हाम्रो तर्फबाट क्षमा दिने हो, मेरो तर्फबाट मैले क्षमा दिने हो, त्यसको हिसाब किताब हुँदैन क्षमाको है। ए मैले 3 पल्ट दिएँ, 4 पल्ट दिएँ क्षमा, त्यसलाई भन्छौँ नि हामीले। होइन, हामीले दिइराख्ने हो। मेरो तर्फबाट मैले क्षमा दिइरहने हो। हामीलाई येशूले त्यो सिकाउनु भएको छ है, क्षमा दिने, यो हो प्रकाश भनेको। हेर्नुहोस् त, हामी यहाँ को छौँ र? हामी सिद्ध कोही पनि छैन, कोही पनि छैन। मैले तपाईँले क्षमा दिने हो, तपाईँले मलाई क्षमा दिने हो, हामीले अरूलाई क्षमा दिने हो, होइन? यहाँ हामी हाम्रो कमजोरी कोट्याउने भने कति धेरै कमजोरी छ सबैको। त्यही भएर बाइबलले भन्छ कोही पनि हामी सिद्ध छैनौँ, हामी कोही पनि धर्मी छैनौँ। धर्मी एकजना मात्रै हुनुहुन्छ, त्यो येशू ख्रीष्ट मात्रै है। त्यस कारणले हामीलाई येशूले त्यही कुरा सिकाउनु भयो।
क्षमा दिऊ तिमीहरूले। जब हामी क्षमा दिन्छौँ, येशूले पनि हामीलाई के गर्नुहुन्छ अरे? क्षमा दिनुहुन्छ। जब तपाईँले क्षमा दिनुहुन्न, परमेश्वरले पनि तपाईँलाई क्षमा दिनुहुन्न। त्यस कारणले मैले मेरो तर्फबाट दोस्रो व्यक्तिलाई क्षमा दिने हो। येशूको सिद्धान्त यो हो। यो चाहिँ ज्योतिमा चल्नेहरूले अपनाउनु पर्ने कुरा यो हो। आज विश्वासीहरूले, मण्डलीले आज अपनाउनु पर्ने कुरा यो हो, क्षमा दिने हो है। क्षमा कस्तो राम्रो। अर्को सत्य, सत्यमा हामी हिँड्नुपर्छ है। सत्य कुरा हामीले गर्नुपर्छ, किन येशूले भन्नुभयो, बाटो, सत्य र जीवन म नै हो। सत्य कुरालाई हामीले चुन्नुपर्छ, सत्यमा हिँड्नुपर्छ। अनि अर्को कुरा प्रार्थना, हामीले प्रार्थना हुनु पर्यो। अर्को कुरा पवित्रता हुनु पर्यो है, पवित्रता। अनि यहाँ एउटा कथा छ पुरानो नियममा। पुरानो नियममा एउटा कथा के छ भन्नुहुन्छ भन्दाखेरिमा, जब साउलले होइन अन्धकारमा रहेर है दाउदलाई मार्न खोजेको थियो साउलले। त्यो पहिलो सामुएलको पुस्तकतिर, पुरानो नियम पहिलो सामुएल 24 अध्यायतिर छ है। एउटा कथा भन्छु र अन्तिम गर्छु। त्यो कथा केमा के छ? अनि साउलले दाउदलाई मार्नको लागि के गर्यो? दाउदलाई मार्नको लागि षड्यन्त्र रचेको थियो। दाउदलाई जहाँ भेट्यो त्यहीँ खतम गर्ने भनेर साउलले आफ्ना सेनाहरू पनि लगाएको थियो र खोजेर हिँडिरहेको थियो कि साउलले। साउलले कसलाई मार्नको लागि? दाउदलाई है। अब हेर्नुहोस् त, यहाँ दाउदलाई खोजेर हिँडिरहेको थियो। अब यहाँ समस्या के? साउल पनि अभिषिक्त छ, दाउद पनि अभिषिक्त छ। अब गाह्रो हेर्नुहोस् त, साउलले उता खोजिरहेको छ, त्यसलाई खोज, त्यो दाउदलाई जहाँ भेट्टाउँछौ त्यहीँ त्यसलाई हान्ने हो, मार्ने हो। साउलमा त्यस्तो मन थियो कि साउलमा जहाँ भेटिन्छ त्यसलाई त्यही मार्ने भन्ने साउलमा त्यस्तो घिनलाग्दो अन्धकारको कुरा, त्यसमा दुष्ट हृदय भनौँ न, खराब विचार थियो। दाउदमा त्यस्तो थिएन है। हामी त्यहाँ पहिलो सामुएलको पुस्तक 24तिर हेऱ्यौँ भने त्यहाँनिर पाएको छैन। अनि त्यो समयमा तपाईँलाई थाहा छ, अनि साउल खोजेर खोजी खोजी एक ठाउँमा बसेका थिए साउल। अनि त्यो ठाउँमा साउल दिशा गर्न बसेको थियो कि दिशा टोइलेट गर्न बसेको थियो। दाउदका सेनाहरू त्यहीँ फेला परे है। दाउदका सेनाले भने, दाउद, दाउद, यही हो मौका है। दाउदका सेनाले भने, तपाईँको शत्रु साउल यहाँ हामीले फेला परेका छौँ, एकचोटि तपाईँले आज्ञा गर्नुहोस् है, हान भनेर भन्नुहोस्, हामी साउललाई त्यो दिशा गरिरहेको छ, त्यही बेलामा हामीले यो भालाले कोपेर त्यसलाई हामी त्यही मार्छौँ है, त्यसलाई हामी अया भन्न पनि दिनुहुन्न भनेर दाउदको सेनाहरूले भने। दाउदको सेनाले, सुन्नुहुँदैछ? अनि त्यो भन्दाखेरिमा दाउदले के भने, ना, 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 अभिषिक्त जन साउल हो, तिमीहरूले हात नउठाऊ उनीमाथि, एक इन्ची पनि तिमीहरूले हात नउठाऊ, तरवार नउठाऊ है। बरु के गर भन्दा, तिनी दिशा गर्नु बसेछन् नि, तिनको त्यो धोती कपडा एक त छेउपट्टिको त्यो धोती या कुनै पनि लबेदा कैँचीले काट, चिरिप्प काटेर ल्याऊ है, काटेर ल्याऊ, यहाँ ल्याऊ, तर तिनलाई नमार, तिनलाई तिमीले हात नउठाऊ, हतियार नउठाऊ भनेर दाउदले साउललाई के गरे? मार्न दिएन। तर साउल चाहिँ दाउदलाई मार्न हिँडिरहेका थिए है। अनि अलि पर गएर अनि साउलका सेनालाई साउललाई भने, पल्लो डाँडामा गएर, हो यो धोतीको तुप्पा, यो लबेदाको तुप्पा कसको हो भनेर दाउदका सेनाले भने। साउल त झस्याङ यसो हेऱ्यो, त्यो त मेरै कपडा हो, मेरै कपडाको टुक्रा हो, मेरै धोतीको त्यो टुप्पो हो त्यो। ल्या, कसरी तिनीहरूले काटेर लगेछ। ल्या, साउल चाहिँ एकदम एकदम उनी चाहिँ कस्तो भयो भन्दाखेरिमा हराम सुरुमै हराएको जस्तो भयो है आफैलाई। अनि त्यहाँदेखि साउल पनि कम्ती भए। ओहो, यस्तो गर्ने होइन छ, मलाई चाहेको भए त्यही मार्थे। साउलको रिस पनि कम भयो पछि है। दाउदलाई मौका थियो, दाउदको सेनाले भनेका थिए, तपाईँले एकचोटि हामीलाई हुकुम मात्रै गर्नुहोस्, हामी साउललाई त्यहीँ खतम गर्छौँ। तर दाउदले मार्न दिएन, किनभने दाउदमा परमेश्वरको प्रेम थियो। आमेन। दाउदमा परमेश्वरको हृदय थियो। दाउदले भने मार्ने होइन। आज हेर्नुहोस् त, क्रिस्चियनहरूमा त्यो हृदय छ, विश्वासीहरूमा आज त्यो हृदय छ। दाउदले परमेश्वरलाई आराधना गर्ने, आज हामी क्रिस्चियनहरूले त्यही परमेश्वरलाई आराधना गर्ने। हामीलाई पनि त्यस्तो मौका हुँदाखेरि हामीले कहिले पनि गर्नु हुँदैन। दाउदलाई मौका थियो, दाउदको सेनाले पनि थिए, महाराज तपाईँले आज्ञा गर्नुहोस्, यसलाई हामी त्यही भालाले छेडेर मार्छौँ। उनीहरूले मार्थ्यो, आज्ञा गरेको भए। तर पनि दाउदले भने होइन होइन होइन, यस्तो हात नउठाऊ, किनभने त्यो पनि राजा हो नि त, राजा हो त्यो पनि, अभिषिक्त जन हो, नमार। हेर्नुहोस् त, यो हृदय कस्तो कहाँबाट आयो दाउदको? किनभने दाउदले कसको आराधना गर्थे? परमेश्वरको आराधना गर्थे दाउदले। है, आज हामी विश्वासीहरूले पनि त्यही हो प्रियहरू, किनभने हामीले त्यस्तो गर्छौँ विश्वासीहरूले, हामीले त्यस्तो मौका पाउँदाखेरि पनि हामी विश्वासीले हामीले त्यस्तो गर्नु हुँदैन, मौकाको फाइदा चाहिँ हामीले उठाउनु हुँदैन साउलले जस्तो है। त्यस कारणले हामीमा त्यो चाहिँ एउटा के हो त भन्दाखेरि त्यो चाहिँ एउटा प्रकाश हो, त्यो ज्योति हो, होइन र? दाउदमा भएको हृदय त्यो चाहिँ के हो? ज्योतिको हृदय हो, प्रकाशको हृदय हो है। अनि त्यही हृदय यहाँनिर भनेको छ है। विश्वासीले अन्धकारको कामहरूलाई फाल्नुपर्छ, येशूको स्वभावमा हामी चल्नुपर्छ। आमेन। येशूको स्वभावमा हामी चल्नुपर्छ। येशूले पनि त्यही गर्नुभयो, आफ्नो शत्रुलाई क्षमा दिनुभयो, आफ्नो शत्रुलाई मौका दिनुभयो है। अब हामी अन्तमा होइन, फेरि हामी रोमीकै पुस्तकमा आयो भने रात बितिसकेको छ, दिन नजिक छ है। हामी यता रोमीको पुस्तकमा आयो भने परमेश्वरको आत्मिक अलार्म बजिसकेको छ है। अब निन्द्रामा बस्ने होइन, उठ्ने समय हो। अब अन्धकारमा होइन, प्रकाशको बाटोमा होइन हिँड्ने समय हो। आमेन है। अब हामीले चुनौती के छ अन्तमा भन्दाखेरिमा, के तपाईँ आत्मिक जीवन निन्द्रामा त छैन? एकदम के निन्द्रामा अलार्म बजिरहेको छ, तपाईँ निदाइरहनु भएको छ भनेको मतलब परमेश्वरको वचन तपाईँमा आइरहेछ, तपाईँले त्यसको व्यवस्था गरिरहनु भएको छ। त्यो चाहिँ आत्मिक के हो है? यो चाहिँ के हो त? हामी निन्द्रामा छौँ अझै। हामी त्यो निन्द्राबाट अब निन्द्रामा पर्ने होइन, अब त्यो निन्द्राबाट हामी के गर्ने हो? बिउजिने समय। ओ घन्टी बज्यो, ला परमेश्वरको वचनमा त यस्तो भनेको छ, यी दिनहरूमा त अब हामी उठ्नुपर्छ, हामीले तयारी गर्नुपर्छ भन्ने समय हो कि है। हामी त्यो निन्द्रामा पर्ने होइन। के तपाईँ परमेश्वरको आवाज सुनेर उठ्ने निर्णय गर्नुभयो है? अघि रोमीको पुस्तकमा भनेको छ नि होइन, अब निन्द्राबाट बिउजिने समय आइपुगेको छ, किनकि हामीले पहिले विश्वास गरेको भन्दा अहिले अब हाम्रो मुक्ति अझै नजिक छ। तपाईँले विश्वास गरेको त्यो मुक्ति छ नि, त्यो मुक्तिलाई तपाईँले टाढै देख्नुहुन्छ कि अझै नजिक देख्नुहुन्छ? हजुर, एकदम अब नजिक। अब तपाईँले आफ्नो आँखाले होइन कि अब यस चस्माले हेर्नुहोस् कि येशूको चस्माले, येशूको चस्माले अब हेर्नुहोस्, तपाईँले नजिक देख्नुहुन्छ। तपाईँको चस्मा छोड्नुहोस् त, टाढा देख्नुहुन्छ। हामी विश्वासीहरूले येशूको चस्मा लगाउनु पर्यो क्या, ताकि हाम्रो उद्धार अब के छ, नजिक छ भन्ने कुरालाई हामीले देख्न सक्छौँ, होइन र? यहाँ त्यही भनेको छ कि हामीले पहिले विश्वास गरेको भन्दा अब अहिले हाम्रो मुक्ति के छ, नजिक। प्रियहरू, अब तपाईँले मुक्ति नजिक देख्नु पर्यो, टाढा होइन। मुक्ति भनेको त टाढा छ, कता हो कता हो, टाढा होइन।
तपाईँले अब विश्वास गरिसकेपछि मुक्तिलाई अब तपाईँले नजिक देख्नु पर्यो, है, नजिक देख्नु पर्यो। रात बितिसकेको छ 12मा, दिन नजिकै आइसकेको छ। यसकारण अन्धकारको कामहरू छोडेर ज्योतिका हात हतियारलाई धारण गरौँ, है। अन्धकारको कुरालाई छोड्नुहोस्, रिस गर्ने कुरा, डाहा गर्ने कुरा, लडाइँ गर्ने कुरा, झगडा गर्ने, ए, विश्वास नगरेकाहरूले गर्छन् नि, तेरो मेरो तछाड मछाड, यो मेरो हो, यो तेरो हो, होइन, के के भन्छ भन्छ। त्यस्तो कुरा हामीले गर्नु हुँदैन विश्वासीहरूले। तँभन्दा म के कम, पक्लास देख्लास, हुन्छ नि, तँभन्दा म के कम छु, म सबै कुरामा बलियो छु भन्छ नि, म धनमा रूपमा के भन्छौ, है, संसारका मान्छेले भन्छ त्यस्तो कुरा। हामीले कहिले त्यस्तो कुराहरू हामीले गर्नु हुँदैन। विश्वासीहरू हामीले कहिले पनि त्यस्तो कुराहरू नगर्नु। त्यो भनेको फोस्रे घमण्ड हो। एकछिनको लागि हामीले घमण्ड गरेर के पाउँछौँ? संसारमा सबै कुरा छोडेर जाने हो। त्यस कारणले गर्दाखेरि हामी यस्तो अन्धकारको कुरा हामीले गर्नु हुँदैन, है। अनि हामी अब त्यो कुरालाई हामीले ज्योतिको हात हतियारलाई धारण गरौँ। अनि दिउँसो जस्तै गरेर अब हामीले हिँड्नुपर्छ। दिउँसो कसरी हिँड्नुहुन्छ तपाईँ? है, मजा ठक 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 होइन हिँड्नुहुन्छ नि, हामी त्यसरी हिँड्नु पर्यो। त्यो अन्ध्यारोमा हिँडेको जस्तो होइन, छाम्मो छु म, यता लोटिन्छु कि उता लोटिन्छु, त्यस्तो हिँडाइ होइन त्यो हिँडाइ। आज विश्वासीहरू त्यस्तै हिँड्रहेछ।